तुलसीपुर 6 की पुष्पा गिरीको 17 वर्षको उमेरमै रतन गिरीसँग प्रेम विवाह भयो। दुई सन्तान भए। घर परिवारले माइती पक्ष कमजोर आर्थिक अवस्था भएको, दाइजो नदिएको लगायतका आरोप लगाए। रतन र पुष्पा छुट्टै कोठा लिएर बस्न थाले। पुष्पासँग सम्बन्ध टुटाउन घर परिवारले रतनलाई विदेश पठायो। त्यसपछि रतन अर्कै केटीसँग लागे। रतन स्वदेश फर्किए। रतन र पुष्पा मिलेर बस्नुको साटो मरणासन्न हुने गरी कुटपिट गरे। टाउकोमा गहिरो चोट लागेकी पुष्पा अहिले बेसहारा हुनुहुन्छ।
श्रीमानले मलाई टर्चर दिने, बारम्बार मैले अर्को बिहे गरिसकेँ भन्दै मलाई तनावहरू दिने, यिनी मेरो बच्चा बच्ची होइनन्, तिमीहरूसँग कुनै सम्बन्धै छैन, अब म फर्केर घरमा आउँदैन भनेर बारम्बार टर्चर दिएको कारणले मैले विषसम्म खान बाध्य भएँ।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ, तर पुष्पा जस्ता हजारौंले विभिन्न खाले हिंसाको शिकार हुनु परिरहेको छ। बाल विवाह हुन थालेको आफ्नै विवाह रोकेर हिंसा विरुद्धको अभियानमा लागेकी सुनिता हरिजन र यौनिक तथा अल्पसंख्यक महिला जुनु चौधरी अहिले पनि हिंसाका घटनामा कमी आउन नसकेको बताउनुहुन्छ।
अहिले हामी समुदायमा किशोरीहरूप्रति भएको हिंसा, बालविवाह, दाइजो प्रथा, लैङ्गिक विभेद, छोराछोरीमा विभेद, पढाइबाट वञ्चित, जन्मदर्ताबाट वञ्चित, नागरिकताबाट वञ्चित र बलात्कारमा पर्ने हिंसा, यस्ता समस्याहरूमा किशोरीहरू भोग्दैछन् र हामी त्यो प्रति आवाज उठाउँदै अगाडि बढिरहेका छौँ।
अब हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ अब जन्मकै आधारमा अथवा त्यसपछि लिङ्गैका आधारमा र यौनिकताकै आधारमा चाहिँ विभेद गरी यसलाई चाहिँ समाजले चाहिँ अथवा परिवारले चाहिँ स्वीकार्न नसकेको कुरा चाहिँ देखिन्छ।
दाङसहित लुम्बिनी प्रदेशका 12 जिल्लामा बितेको 4 वर्षमा झण्डै 11,000 घरेलु हिंसाका घटना भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ भने चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म लुम्बिनी प्रदेशका 12 जिल्लामा 1086 घरेलु हिंसाका घटना भएका छन्। हिंसाका घटनामा किन कमी आउन सकिरहेको छैन?
एउटा संस्थाले 350 जना व्यक्तिहरू मानव बेचबिखनबाट रेस्क्यु गरे भनेर एउटा रिपोर्ट निकालेको छ। राज्यले त्यो रेस्क्यु गरेको मानिसहरूको अवस्था कस्तो हो त, हैन? अवस्था कस्तो हो त, पुनर्स्थापना भएको छ कि छैन भन्ने कुरामा जोड दिएको छैन। यस्ता खालका कुराहरूमा राज्य चाहिँ चुकेकै छ।
हिंसा निवारणका लागि घरेलु हिंसा कसुर सजाय ऐन 2066 र लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2071ले केही कमी ल्याए जस्तो देखिए पनि व्यावहारिक रूपमा यसको कार्यान्वयनको पाटो फितलो रहेको छ। हिंसा न्यूनीकरणका लागि प्रदेश सरकारले के गर्दैछ त?
10 वर्षले रणनीति बनाएर सन् 2030 सम्मलाई चाहिँ बालविवाह न्यूनीकरण गर्ने भन्ने उद्देश्य लिएर नीति तथा कार्यक्रममा पनि हामीले धेरै खालका बजेटहरू समावेश गरेका छौँ।
सामाजिक कलङ्कका रूपमा रहेको लैङ्गिक तथा घरेलु हिंसा निवारणका लागि सरकारले कानुनको प्रभावकारी कार्यान्वयन र सरकारवाला सङ्घ संस्थाको अझ बढी खबरदारी जरुरी छ।